त उनीहरूले चाहिँ नि त्यो पहिला डिले गर्ने, पहिला मोबिलाइजेसनको पैसा लिएर मिसयुज गर्ने, अब लगेर रोकेर बस्ने, जे भए पनि देश फस्यो, प्रोजेक्ट फस्यो। त्यसलाई सल्टाउनु बाहेक हामीसँग उपाय छैन र त्यो नसल्टेसम्म यो डेभलपमेन्टको प्रोसेस मात्रै अगाडि नबढ्ने होइन। यो अहिले भएका ब्याङ्कहरूको जुन 6%मा पुगेको चाहिँ नि जुन एनपिए छ त्यसको पनि एउटा ठुलो अंश त्यसैसँग गाँसिएको छ, लोकल डेभलपमेन्ट त्योसँग गाँसिएको छ र जनताले साह्रै दुःख पाएर बसेका छन्। हुलाकी मार्गलाई नै एउटा चाहिँ नि हामी एउटा जीवन्त उदाहरणका रूपमा लिन सक्छौँ, किनकि त्यो एउटा मात्रै क्षेत्र होइन, सबैको क्षेत्रमा देखिएको समस्या हो। त बरु बरो नै गर्नु परे पनि गरि नै रहेका छौँ आन्तरिक रूपमा। एकैचोटि यो चाहिँ नि सल्टाउनु पर्ने यो तत्काल खाँचो छ, यसको लागि बजेटको पनि आवश्यकता छ जस्तो मलाई लाग्दैन। म हुनका लागि यदि साँच्चीकै चाहिँ नि एउटा के अरे आवश्यकताकै कुरा गर्ने भए धेरै कुराहरू थप्नुपर्छ भन्थेँ होला म, तर वर्तमान परिस्थिति, राजस्व उठ्ने परिस्थिति र हाम्रो खर्च गर्न सक्ने क्षमतालाई हेरिकन म नयाँ प्रोजेक्टहरू नराख्नुहोस् भन्छु मन्त्रीज्यूलाई, अर्थमन्त्रीज्यूलाई। म भएका प्रोजेक्टहरूलाई कम्प्लिट गर्ने बाटोमा मात्रै जानुहोस् भन्छु म। जतिसुकै अनपपुलर हुनु परे तापनि कसैको पनि क्षेत्रमा, अघि यहाँ साथीहरूले कुरा पनि गरे कि जो मन्त्री आयो उसैको क्षेत्रमा मात्रै बजेट जान्छ भनेर, त्यो जाने कुरा पनि भएन। एउटा सिद्धान्तमा आधारित इन्कम्प्लिट प्रोजेक्टलाई कम्प्लिट गर्ने मात्र प्रायोरिटी राखेर 50-50 करोडका प्रोजेक्टहरू छन्, डिपिआर बनाएको छ, टेन्डर भएको छ, 1 करोड बजेटमा हालेको छ। यस्ता म पचासौँवटा इक्जाम्पल देखाइदिन सक्छु। त्यो यो प्रोसेस चाहिँ नि रोकिनु पर्यो। यसले चाहिँ त्यो 1 करोडको पनि सदुपयोग हुँदैन, त्यो प्रोजेक्ट कम्प्लिट हुने त कुरै नगरौँ। अब म आउँछु अलिकति उत्पादनतर्फ। सबैलाई थाहा छ म्यानुफ्याक्चरिङ सेक्टरको क्रमशः चाहिँ उत्पादन ओह्रालो लागेको, 15%बाट घट्दै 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 5%मा पुगेको। त हाम्रा मेजर सेक्टर्सहरू, जुन सेक्टर्सहरू अनकम्पिटेटिभ भइसके विभिन्न कारणले, आन्तरिक कारण होला, बाह्य कारण होलान्, त्यसको ट्याक्समा समुचित हामीले यदि करेक्सन गरेनौँ भने तिनीहरू ध्वस्तै हुन्छ र हामीले जतिसुकै बजेटमा तर्जुमा गरे पनि राजस्व उठ्नेवाला छैन। त भन्दाखेरि जसको उत्पादन घट्दैछ, जो कम्पिटेटिभ छैन, त्यसको ट्याक्स घटाउनु पर्यो। र यस्ता किसिमका पोटेन्सियल भएका पर्फर्मेन्स राम्रो पर्फर्म गरिरहेका उद्योगहरू, व्यापारहरू यी बिचमा केही देखिएका छन्, जस्तो आइटीको क्षेत्र। आइटीलाई कुनै प्रकारको ठोस चाहिँ नि स्टेटबाट चाहिँ नि कुनै भनौँ न एउटा कङ्क्रिट फिजिकल देखिने चाहिँ नि योगदान चाहिँ नि भनौँ न सब्सिडी होला, अरू मुलुकमा दिन्छन् त्यो एक्सपोर्ट अर्निङमा 10, 15, 20%सम्म पनि दिन्छन्। यो सेक्टर भनेको चाहिँ नि यो लो ह्याङ्गिङ फ्रुट हो। यसमा तत्काल उसले पाउने गरिकन केही, अदरवाइज बजेटमा खालि घोषणा गर्नुको कुनै अर्थ छैन। कयौँ प्रकारका बजेट प्रोजेक्टहरू 10 वर्षको लिस्ट बनाएर हामीले हेऱ्यौँ भने सेम प्रोग्रामहरू जहिले पनि घोषणा हुने गर्दछन् र ती त्यतिकै थन्किने पनि गर्दछ। यो स्टार्टअपको कुरा, बिउ पुँजीको कुरा, यसका बारेमा धेरै प्रकारका प्रयोगहरू भए मान्य मन्त्रीज्यू, म सिध्याउनै लागेँ। धेरै प्रकारका प्रयोगहरू भए, कुनै पनि प्रयोगहरू सफल भएका छैनन्। प्लानिङ कमिसन लगायत, उद्योग मन्त्रालय लगायत, प्रधानमन्त्री लगानी, युवा लगानी कोर्स लगायत, स्वरोजगार लगायत विभिन्न प्रकारका यो आजसम्म मतलब यो अहिलेको कन्टेस्टमा, नेपालको कन्टेस्टमा, बाहिर विदेशीका नेपालीलाई फर्काउनै कन्टेस्टमा अत्यन्तै महत्त्वपूर्ण एउटा प्रोग्राम हो। र यो प्रोग्राम मैले पहिला पनि भनेको थिएँ, म फेरि पनि भन्दैछु, यो प्रोग्राम चाहिँ नि एक्जिक्युट गर्ने रेस्पोन्सिबिलिटी ब्याङ्क्सलाई नै दिनुपर्छ राज्यले। पहिला एकचोटि दिएको पनि हो, राष्ट्र ब्याङ्कले प्रत्येक ब्रान्चले 10वटा चाहिँ नि यो यस्ता किसिमका एसएमई र स्टार्टअप उद्योगहरू खोल्नै पर्ने भनेर त्यो प्रोग्राम ल्याए, तर त्यो प्रोग्राम अगाडि बढ्न सकेन। उनीहरूका भएकै लोनहरूलाई त्यसमा क्वालिफाई हुने गरिकन वातावरण बनाइदियो। अर्को कुरो म यो ब्याङ्कको सन्दर्भमा पनि कुरा गर्दा गर्दै वाणिज्य ब्याङ्कलाई ब्याङ्कले चलाउने, राष्ट्र ब्याङ्कले चलाउने होइन। अहिले नेपालको सबभन्दा ठुलो यो चाहिँ ब्याङ्कहरू, राष्ट्र ब्याङ्कहरूको समस्या भनेको यो जुन एनपिए दिनरात बढ्दै गइरहेछ, हरेक किसिमको फाइनेन्सिङ गाइडेड हुनुपर्ने।
यति गर्नुभन्दा पर्दा गर्नु नपाउने, यो फलानु सेक्टरमा गर्नै पर्ने, फलानु सेक्टरमा मार्जिन 60% हुनुपर्ने, 70% हुनुपर्ने, 30% हुनुपर्ने, त्यो ग्राहक बरोवर र ब्याङ्कको बिचको कुरा हो। त्यो फ्रिडम अहिलेको बेलामा जब कि पैसा कोही लिन तयार छैन, अहिले पनि यदि आँखा नखुल्ने भए कहिले खुल्ने आँखा? ब्याङ्कहरूको चाहिँ नि एकातर्फ चाहिँ एनपिए बढ्दा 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 योपालि अहिले भर्खर अनाउन्स भएकोमा 7-8% पुगिसक्यो। अर्कोतर्फ पुँजी लिन तयार छैन, ब्याजदर निरन्तर घट्दो छ। त्यसको बावजुद पनि त्यो गाइडेड लगानी गर्ने हाम्रो प्रवृत्ति, राष्ट्र ब्याङ्कको हरेक टोयलेट जानको लागि पनि राष्ट्र ब्याङ्कलाई सोध्न जानुपर्ने त्यो किसिमको मानसिकताबाट मुक्त हुनको लागि यो सही एकदम उचित समय छ। हो, समस्या त्यो। म अहिले पूर्व गभर्नर हुनुहुन्न भन्दैमा मैले यो कुरालाई धेरै कुरामा उनले त्यो बेलामा चाहिँ नि खुट्टा नटेकेको भए सायद अहिलेको अर्थतन्त्रको यो स्वरूप हुने थिएन धेरै फ्याक्टरहरूमा, तर सबै नै फ्याक्टर सही थिए भनेर म भन्दिनँ। अब चाहिँ समय करेक्सनको टाइम आएको छ, नयाँ गभर्नर पनि आउनेवाला छन्। भन्दाखेरि एकचोटि यदि यसलाई फ्री ब्याङ्कले र ब्याङ्क र क्लाइन्ट्सको बिचमा डिमान्डको आधारमा हुने गरिकन यदि हामीले त्यसलाई दिएनौँ भने यो काम हुँदैन। नेक्स्ट भनेको त्यत्तिकै जरुरी, स्टेटले बेला बेलामा चाहिँ इन्ट्रेस्टमा ब्याजमा सब्सिडी दिन्छ, रुग्ण उद्योगलाई दिन्छ, कृषिलाई दिन्छ, फलानुलाई दिन्छ। त्यो मध्ये कति सदुपयोग भएका छन्, कतिले लिएका छन्, त्यो एकचोटि लेखाजोखा गरेर हेर्नु पर्यो अर्थ मन्त्रालयले। जसलाई चाहिएको छ, जसलाई दिनुपर्ने हो त्यसलाई चाहिँ दिएको छैन। अहिले नेपालको सबभन्दा ठुलो समस्या भनेको इन्भेस्टमेन्टको पोइन्ट अफ भ्यूबाट अघि यहाँ कुरा पनि उठ्यो, क्यापिटल इन्टेन्सिभ इन्डस्ट्रिजहरू हो, पावर प्रोजेक्ट्सहरू, हाइड्रो प्रोजेक्ट्सहरू, होटेलहरू, तिनीहरू चाहिँ यी प्रोजेक्टहरूमा लगानी ठुलो हुन्छ। त्यसले त्यो ब्याज अहिले जुन किसिमबाट श्रिङ्क भयो, बजार 50% भन्दा बढ्ता श्रिङ्क भएको स्थिति छ मन्त्रीज्यू। अहिले हामी चाहिँ यो भ्रममा नबसौँ होइन। हामीले हेर्दा हेर्दै यही 1-1.5 वर्षको दौरानमा श्रीलङ्काले 3 मिलियन टुरिस्ट पुऱ्याइसक्यो। अहिले पनि हामी 10-11 लाखमै अल्झिएर बसेका छौँ। अहिले पनि हाम्रा दुईवटा अरू कुनै कूटनीतिक कारण होला, जुनसुकै कारण होला, दुईवटा एयरपोर्ट लगभग बन्दै जस्तो भएर बसेको छ। भएकै एयरपोर्टमा पनि विभिन्न प्रकारका चाहिँ त्यहाँदेखि त्यसको रिपेयर, निर्माण, ट्याक्सीवे बढाउने कारणले भएका फ्लाइट्सहरू कन्टेन गर्न, कन्ट्रोल गर्नमा हामी बाध्य छौँ
माननीय, समय समाप्त भयो।
है। त होइन, 1-2 मिनट मलाई यो यति सुनाउनु जरुरी नै छ कि यो अहिले आज मैले त्यसैले अलि सभापतिज्यूको त मैले यो के भने भन्नु होला भने कि यो ब्याङ्कप्रति।
मैले।